पैसाको लोभ रहेछ नि त।
होइन, अनि अर्को एउटा ठुलो गल्ती यो प्रशासनको पुलिसको के गल्ती छ भने मर्यो होइन, अन्त विवाद भइरहेको छ नि, पोस्टमार्टम रिपोर्ट आएको छैन, पोस्टमार्टम रिपोर्ट नआइकन त्यो हत्या हो कि आत्महत्या भनेर नसुनिकन आत्महत्या भनेर ग्यारेन्टी गरेर उसलाई लगेको चाहिँ किन? अब मेन पोइन्ट भनेको
ठुलै साहुकेहरू ठुलै छन् यहाँ, सानो मान्छेले घटाएकै छैन,
ठुलो पोइन्ट त्यही ठाउँमा छ क्या। अब अहिले अब
एउटा राष्ट्रिय व्यक्तित्वलाई गिटाउनु भनेको सामान्य कुरो होइन।
अब भोलि पोस्टमार्टम
मान्छे मर्छ
छर्लङ्गै हिसाबमा सबै कम्युनिस्ट
भोलि हत्या भनेर आयो भने पोस्टमार्टम रिपोर्ट इन केस अब गर्दैन होला, सबै मिलेका होला नि चोरहरू होइन, कोही सच्चा छन् र पोस्टमार्टम रिपोर्टमा चाहिँ तपाईँले हत्या भनेर आयो भने गर्छ कि अब
अहिलेसम्म त्यो लास जलाएको छैन।
धेरै सानो गर्नुभयो नि त तपाईँले।
आधा बाँकी छ।
यहाँ हाल्नु न अलिअलि बरु।
अरू
उता लाँदा पोखेला भनेर भने अब मैले।
कसलाई खाने होला, को खाने?
म चाहिँ अब
लामिछाने केस चाहिँ
मेरो भनाइ त्यति मात्रै हो। रवि लामिछाने करोडौँ कमाउन छोडेर 50,000को तलब खान जान्छ भने किन जान्छ भनेर उसैले भन्छ रमेश प्रसाईले।
मेरो बुझाइमा चाहिँ मैले रमेशको
होइन, अब त्यसो अब यहाँ करोडौँ कमाउँदा कमाउँदै पनि नेपालको माया लाएर जाने मान्छेहरू त टन्नै छन्, मान्छे अरू पनि छन्।
होइन त्यही त। अनि ऊ चाहिँ रवि चाहिँ जान सक्ने होइन, अनि त्यो झुन्डेर मर्ने मान्छे चाहिँ ऊ चाहिँ आउन सक्दैन त, कम तलबमा खान
त्यो पनि
कुरा हो होइन। त्यसमा के छ भने नि, अनि कहाँ एउटा उसले चाहिँ महिनामा चाहिँ 1,10,000-15,000 कमाइरहेको छु भनेर होइन, 1,10,15,000
मान्छे 15,000 चाहिँ किन आउँछ त भन्ने कुरा।
त्यही कुरा भने होइन त,
पिउनको भन्दा कम पैसा खाने त कोही जान्छ जस्तो
सर। रमेश प्रसाईले त्यही कुरा भने क्या, पहिलो प्रश्नै उसको त्यही छ, महिनाको 1-1.5 लाख रुपियाँ कमाइरहने मान्छे 15,000 18,000 तलब खान किन गयो? उसले त्यहाँनिर उसको विरोध गर्यो।
होइन, त्यो त कस्तो भने मेरो विचारमा चाहिँ मलाई कल्ला भने रवि लामिछाने त देशको माया भयो, त्यो सिद्धि हो, त्यो पाठ सक्यो भने होइन। यो उसको चाहिँ के भने उसले पछि पैसा कुरा गर्यो नि त, त्यहाँ पैसा कुरा नगरेको भए यो कुरा उठ्दै उठ्दैन थियो। उसले पैसा कुरा गर्यो नि त, तिमीहरूले करोडै कमाउने मलाई चाहिँ 15,000 दिने भनेर भन्यो नि त, त्यो भन्न नआउने नि त उसले, यदि उसको देशको माया हो भने।
ठिक छ, उसले भन्न नआउने थियो भन्यो। मैले एउटा त्यो रमेश प्रसाईको मात्रै खण्डन गर्न खोजेको हो क्या। रवि चाहिँ कम धेरै पैसा कमाइरहेको मान्छे थोरै पैसा कमाउन जान हुने रे रमेश प्रसाईको भनाइअनुसार। अनि त्यो झुन्डेर मरेको के बुढा छ कि के अरे बुढा सैनी चाहिँ धेरै पैसा कमाउन छोडेर थोरै पैसा जान किन नहुने त भन्ने मात्रै मेरो भनाइ हो क्या।
तर उसले नभन् त्यो कुराको कुरै नआएको।
सही, सही, मैले तपाईँसँग एग्री भएँ त्यो चाहिँ।
होइन कि उसले भन्यो नि त, त्यो भनेपछि कुरा बिग्रियो क्या। तिमीहरू चाहिँ करोडै कमाउने म चाहिँ नकमाउने भन्ने कुरा भयो नि त उसको।
त्यो त मान्छे जानै हुँदैन
त्यो मान्छे जानै हुँदैन थियो भन्ने कुरा भयो नि त।
त्यो बुढा सैनीले मलाई पनि 60-70 हजार 80,000 1 लाख चाहिन्छ भने होइन, तलब बढाइदियो भने
भन्यो। जस उसले भनाइ नै आयो, तिमीहरू त करोडौँ खाने मलाई चाहिँ यतिमा दिने भन्यो नि त उसले, उसको भिडियोमै त्यो भनेको छ।
तलब बढाइदियो
उसले भनेको के भनेको हो, तर त्यो भिडियोमा चाहिँ त्यही भन्छ, तिमीहरू चाहिँ करोडौँ खाने मलाई चाहिँ यतिमा
तर रवि लामिछाने पैसाको लागि चाहिँ एडजस्ट गएको होइन है त्यो नेपालले, त्यो चाहिँ
ऊ नेपाल गएको पैसाको लागि भए पनि नभए पनि ऊ श्रीमतीको कारणले गयो। मेरो बुझाइ
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
श्रीमती कारणले गएको पनि अरू कुरा फेरि त्यहाँ जाने अहिले त्यो नितिका भन्नेसँग उसले बिहा गरेको छ नि, पुष्ट सम्पत्ति भयो कि आइमेरी
गोपीकृष्ण हलवालाको चाहिँ छोरी।
एकदम पुष्ट सम्पत्ति भयो त्यो त प्रायः हामी पनि जान्छौँ नि।
तर त्यसो के गर्ने?
भिनाजुले भिडियो बनाइरहेको हुन्छ है फेरि।
होइन, मैले भन्नु खोजेको के भने नि, उसको कुरामा त कस्तो भने ऊ गएको त त्यो देशको माया मात्र होइन कि स्वास्थ्यको कारण। अनि
होइन, पछि लग पऱ्यो हो नि त।
पहिला कुरो
पर्दा मेरो काम बन्छ भने गयो।
पहिला अमेरिका आउनु पत्रकार हो नि ऊ रवि लामिछाने, नेपालमा टिक्न नसकेर अमेरिका आएन र
यहाँ आयो। उसलाई चाहिँ उहाँ जानलाई राष्ट्रको माया मात्रै पनि भएन।
भएन। रवि लामिछाने म विरोधी होइन रवि लामिछानेको, तर रवि लामिछाने राम्रो नियत भए मान्छे होइन।
पारिवारिक
पर्सनल लाइफमा
राम्रो नियतको मान्छे चारवटा स्वास्नी हुँदै
हुँदै
म त्यो चाहिँ म
स्पष्टै छ नि, सर्लङ्गै छ।
म उसको विरोध गर्न खोजेको
पर्सनल लाइफ भोलि हो पुरुषोत्तमजी, पर्सनल लाइफ र पर्सनल लाइफ बुझाउनु मिल्दैन। पर्सनल लाइफमा तपाईँ
एउटा कुरा के हुन्छ भने
होइन, एउटा सेलिब्रेटी एउटा कुनै भए पनि सबै पर्सनल लाइफ पनि आउँछ होइन।
उसको पनि सम्बन्ध हुन्छ। उसले तपाईँको चाहिँ मेरो जस्तो सुकै म राम्रो हुँ भने पनि नि होइन, कोही पनि मान्छेले उसको लाइफ पर्सनल, जब जसले पर्सनल लाइफै कन्ट्रोल गर्न सकेको छैन भनेपछि उसको बाहिरी लाइफ कसो होला भन्ने त्यो अनुमान गर्ने कुरा हुन्छ।
उसको पर्सनल लाइफ भनेर हामीले कुरा गर्न नमिल्ने होइन क्या।
होइन,
उसको पो पर्सनल लाइफ हो त, अरू तिनजना उसको चारवटा श्रीमती मध्ये मानव सपोज चारवटा होइन, बाँकी तिनवटाको त अनि के हुन्छ बिजोग?
यो त कस्तो भयो भने प्रचण्डले अस्ति छ नि, मैले अहिलेसम्म कसैलाई थप्पड हानेको पनि छैन, मैले थप्पड खाएकै छैन।
अरू श्रीमतीको
मैले पनि सही हो।
जबकि उसले के भनेको छ भने एउटा इन्टरभ्यूमा मेरै अन्डरमा चाहिँ मेरै आदेशमा चाहिँ 17,000 मान्छे मारेको छ, तपाईँलाई के छ भन्दाखेरि होइन त्यो मेरो उमा मारेको, म त्यसमा चाहिँ मारेकोमा अहिले पनि खुसी छु भनेको। जब थप्पड खाएको छैन भन्नु र त्यो उसले म त्यत्रो मान्छे माऱ्यो भनेर त कुरै मिल्दैन नि।
एउटा जेल संसार हो।
होइन, अब मेरो हिसाबमा चाहिँ कस्तो भने तपाईँको पर्सनल लाइफ, तपाईँ आफ्नो वाइफ हुँदा हुँदै चारवटा स्वास्नी राख्नुहोस् कि पाँचवटा राख्नुहोस्, 10वटा भित्री राख्नुहोस्, तब तपाईँ बाहिर आएर एउटा गरिबलाई तपाईँले अलिकति पौडी खानिदिनुहुन्छ भने हामी हेर्ने त्यो हो।
हिजो मैले एउटा पत्रकारको चाहिँ
मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा लयरको आफ्नो पर्सनल लाइफ त्यो आफ्नो ऊ हो जस्तो लाग्छ क्या।
रवि लामिछाने र अर्को के नाम रे त्यो? कुरा छैन होइन, त्यो केटी छ नि एउटा अस्मिता कार्की, त्यसले चाहिँ पुरासानीसँग जति पनि गफहरू भनेको छ नि, त्यो गफ चाहिँ त्यो भिडियो रेकर्ड गर्दो रहेछ, खल्तीतिर मोबाइल राखेर के गर्ने हो होइन, रवि लामिछानेलाई पठाउँछ अरे क्या।
नमस्कार नमस्कार नमस्कार।
अनि तँलाई चाहिँ हामीले यो केसमा तँलाई चाहिँ हामीले मुद्दा हालिदिन सक्छौँ, रेप केसमा मुद्दा हालिदिन सक्छौँ।
त्यो त रेपको कुरा हो,
थियो अरे क्या।
त्यो त थियो रे भनेको हो नि त।
रेपको कुरा हो नि त त्यो प्रुफ भएको
यस्तो हो, त्यो अब अहिले नेपालमा खर्काएर फर्किने गरेर हुने कुरा त केही पनि होइन त्यो।
जे भए पनि यो घटना जे छ यसमा केही
हामीले देखाएको चाहिँ घटनामा षड्यन्त्र छ।
मैले त्यति मात्रै देखेको यो रवि लामिछानेको केसमा चाहिँ अब उसको राम्रो पक्ष नराम्रो पक्ष आफ्नो ठाउँमा, रवि लामिछानेलाई मिडियाबाट आउट गर्नलाई चाहिँ तपाईँले यो केस योभन्दा अगाडि यो सिटिजनको केस आएर कत्रो हङ्गामा भयो।
दुइटै छ,
एक घन्टा अगाडि सुत्दा नि रवि लामिछाने
त्यहाँबाट थाहा भयो।
देशको लागि चाहिँ ऊ पत्रकार भएर कानुन चलाइरहेको राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मान्छे नराम्रो होइन, सबै अब राम्रा त
यस्तो हो कि अङ्कल, हामीले चाहिँ इतिहास पल्टाएर हेर्ने हो पन्नाहरू भने चाहिँ जति पनि राम्रा मान्छेहरू छन्, जति पनि मण्डेलादेखि लिएर केनेडीदेखि लिएर मार्टिन लुथर, उनीहरूलाई चाहिँ मानव जातिले के गर्छ भने जेल हाल्छ, थर्काउँछ, पिट्छ र लास्टमा सकेन भने मारिदिन्छ। किनभने यो चाहिँ हाम्रो हिस्ट्रीदेखि नै हुँदै आएको कुरा। अहिले होइन, कहाँ हो कहाँ जाउँदै राम्रो मान्छे आउँछ भनेदेखि हामीहरू बिच उसलाई चाहिँ भिडाएर लडाएर झारेर लास्टमा केही नभने मारेर पठाउनै पर्छ।
तर म चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ म रवि लामिछानेलाई राम्रो पनि मान्दिनँ, नराम्रो पनि मान्दिनँ।
हो, त्यो चाहिँ
होइन, एकदमै जमिसक्यो खोइ त्यही त जमिसक्यो खोइ दिनु खै ए त्यो ठिक गरिदिनु न, म एक राउन्ड चाहिँ पुरा लाइभ दिन्छु क्या, होइन होइन
कुन चाहिँ त्यो ऊ छ रेडी छ
हो र? लाइभ के लाइभ, युट्युब लाइभ के अरे फेसबुक लाइभ।
मेरो उसमा
त्यो ठ्याक्कै स्टेबल गरेर ल्याउनुहोस् त, म सर
गरेको राम्रो छ, सबै कुरा जनतालाई सचेत गर्ने काम राम्रो गरेको छ, त्यसमा नराम्रो कुरै होइन कि।
उसले अलिअलि घुस पनि लिन पाउँछ, उसले काम पनि
होइन, कुनै पनि मान्छेले आफ्नो उसको पेसा हो, उसले त हामीलाई त भन्यो म जनताको देशको माया लगाएर
नेताले उसले किन नलिन्छ?
चल्दै चल्दैन, नलिकन चल्दै चल्दैन।
म चाहिँ के भन्छु भने
महिना 40-50 हजार पाउँछ उसको बिहा गरेर
गर्दै नगर्ने
अमेरिकाको मर्गेज तिर्नु छ उसले,
यहाँको मर्गेज कति कति तिर्छ उसको बुढीको?
अनि
गर्दै नगरिकन करोडौँ नेपाली लुट्नुभन्दा त गरेर बरु लुट्यो भने
कमाउने होइन, घुस खाएर कमाउने हो। त्यो कतिपय कुराहरू त्यो धुनेर मरिनले गरेको कुराहरू मिल्न जान्छ क्या। उसले।